छोरा र छोरि ले आमा लाई गर्ने माया मा फरक।
ए बाबु।
हजुर।
के गर्दैछस् छोरा?
पढिरहेको छु आमा।
भान्सामा गएर एक गिलास तातो पानी ल्याइदेऊ न बाबु, मलाई साह्रै पेट दुखिरहेछ।
हे आमा, म भ्याउँदिनँ क्या, फेरि मलाई चुलो पनि त बाल्न आउँदैन।
त्यति गर्दैन छोरा, एक गिलास तातो पानी ल्याएर दे। तातो पानी खान पाए अलि सन्चो हुन्थ्यो कि, आज मलाई साह्रै गाह्रो पारिराखेको छ।
हे आमा, भान्साको काम मलाई गर्न आउँदैन क्या। अनि तपाईँले नै भन्नुभएको होइन, भान्साको काम छोरा मान्छेले होइन छोरी मान्छेले गर्नुपर्छ भनेर। आफै बिस्तारै उठेर गर्दै गर्नु न क्या आमा, अहिले म बिजी छु।
अहिले छोरी भएको भए एकै वचनमा पानी ल्याएर दिन्थे, मेरो पीडा बुझ्थे। आखिरमा आएर यही फरक हुँदो रहेछ। छोरा र छोरीमा। छोरालाई जति माया गरे पनि माया फर्काउन जान्दैनन्। छोरीलाई अलिकति माया गर्नुपर्छ, उनीहरू मायाको मुहानै बनिदिन्छन्।
आमा, आमा, के भयो आमा हजुरलाई?
बिहानदेखि पेट दुखेर साह्रै गाह्रो भएको छ। तातो पानी तताएर खान पनि सकेको छैन।
आमा, अनि दाइ चाहिँ कहाँ छ?
दाइभित्र कोठामा पढ्दै होला।
यही तैँले पढेको हँ? आमा बिरामी भएर कसरी बस्नु भएको छ तँलाई थाहा छैन? एक गिलास पानी तताएर दिनु पर्दैन आमालाई?
मलाई चुलो पनि त बाल्न आउँदैन पानी तताएर दिनलाई।
त्यस्तो भनेर हुन्छ? आफूले सिकिराख्नु पर्दैन? पछि आमालाई यसरी गाह्रो साह्रो पर्दाखेरि तैँले नहेरेर कसले हेर्छ? तँ चाहिँ फेरि किन आएको नि?
भयो त, नकरा न यसलाई, बिचरा केही जान्दैन, किन कराउनु सकेको त?
केही जान्दैन भनेर हुन्छ? अहिले पो हजुरको साथमा म छु, पछि म पनि हजुर सँगसँगै थला पऱ्यो भने त्यो बेला यसले हामीलाई हेर्नु पर्दैन कि त्यतिकै मर्न दिन्छ हामीलाई?
बिचरालाई गाली मात्रै गर्छेस्, यसलाई चुलोको काम केही गर्न आउँदैन।
यो सब गल्ती नि तपाईँकै हो के आमा? जतिखेर पनि केही गर्नै आउँदैन, केही थाहा नै छैन। अनि यसले थाहा चाहिँ कहिले पाउने हो के? छोरी मान्छे भन्ने बित्तिकै सबै थोक काम मैले नै गर्नुपर्छ के? छोरी मान्छेले नै मात्रै चुलोको काम गर्नुपर्छ भन्ने हुन्छ? यस्तै पारा हो भने नि म यो घरमा बस्दिनँ।
छोरी कहाँ जान लागे कि?
पहिला।
यसलाई कति सानो सानो कुरामा रिस उठ्छ। तँ चाहिँ किन झोक्राएको नि? जा गर पढ।